हार र जित आफ्नो ठाउँमा छ है। जुन हामीले खेल्छौँ भनेर आएको थियौँ, त्यो फुटबल चाहिँ खेल्नु सकेनौँ है। त्यसमा रहेछ अब गोल हान्ने नहान्ने, सुरुमै एक मिनटमै गोल हानेको, फेरि पछि कन्सिड गरेको, त्यो आफ्नै स्टोरी छ। तर तपाईँको जुन हामीले उनीहरूको म्याच एनालाइसिस गरेर जुन हामीले खेल्नुपर्ने थियो उनीहरूको विरुद्धमा, त्यो चाहिँ बिल्कुलै हामीले खेल्नु सकेन है। त्यसकै नतिजा चाहिँ अहिलेको रिजल्ट पनि हो र पर्फर्मेन्स पनि हो। जुन उनीहरूको पछिल्लो दुईवटा म्याच पुलिसले जुन मिड प्रेस र फर्स्ट म्याच मिड प्रेस र सेकेन्ड म्याच हाई प्रेस, र उनीहरूले हामीले कुन कुन टिमसँग चाहिँ कस्तो खालको फुटबल खेल्छ भनेर हामीले एउटा प्रेडिक्ट गरेको थियौँ। त्यो अनुसारले उनीहरूले जुन प्रेसिङ फुटबल खेलेको थियो, हाई प्रेसिङ, त्यो विरुद्धमा हामीले ट्रेनिङ पनि गरेको थियौँ। तर ट्रेनिङ गरे अनुसारले यहाँ गेम चाहिँ हामीले खेल्नु नसकेको हुनाले पछि गोल पनि कन्सिड हुनु पऱ्यो र धेरै प्रेसर पनि भेट्नु पऱ्यो र पाएको चान्सेसहरू पनि गोल हान्नु नसकेको खण्डमा चाहिँ हामी जुनसुकै राम्रै खेलेर पनि हामी जित चाहिँ हासिल गर्न एकदम गाह्रो हुन्छ।
आजको म्याच अब बराबरीमा पुग्यो होइन। मैले अस्ति नै भनिसकेँ कि यो लिगमा अब सबै टिम भनौँ न 19-20 छ। 3 पोइन्ट अर्न गर्न अलि भनौँ न अलि एभ्री म्याचमा अलिक गाह्रो नै छ। त्यही पनि अब हामीले आजको म्याचको कुरा गर्दाखेरि त्यो फर्स्ट गोल जुन अप्रत्याशित रूपले हामीले एकदमै भनौँ न म्याच सुरु भएको 1-1.5 मिनटमा खान पुग्यौँ नि, त्यसले गर्दा चाहिँ हामीले अलिक प्रेसरमा खेल्नुपर्ने अवस्था आयो। त्यही भएर अलिकति अब त्यसपछि हामीले एट्याकिङ फुटबल जुन खेल्यौँ, हामीले राम्रो गऱ्यौँ, हामीले राम्रो पोजिसन राखेर खेल्यौँ र अल्टिमेटली एक गोल पनि फर्कायो। त्यसपछि पनि हामी लगातार हामीले अब 3 पोइन्टको लागि खेल्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आफ्नो खेल प्रस्तुत गरिरहेको थियौँ, तर त्यसको बावजुद पनि अब 3 पोइन्ट आउनु सकेन होइन। उनीहरू चाहिँ अब डिफेन्सिभ खेलिरहेको थियो र हामी चाहिँ एट्याकिङ खेलिरहेको थियौँ। ओभरअल अब it's okay, अब हात खाली जानु भएन होइन, त्यही हो, that's the important thing होइन। एभ्री म्याचमा चाहिँ त्यो पोइन्ट चाहिँ आउनु पऱ्यो जस होइन। अनि त्यसपछि आएर तपाईँको एउटा टिमको मोरल पनि एउटा अनबिटनसम्म रहनु पनि एउटा आउँदो म्याचको लागि पनि त्यसले पनि मोरल बुस्टअप गर्छ जस्तो लाग्छ खेलाडीहरूलाई। I mean like अब जब प्रेसर पर्छ अनि त्यहाँ अलिक एक्सपिरियन्सको आवश्यकता पर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभने वान डाउन भएपछि हामीले जुन एट्याकिङ फुटबल खेलिरहेको थियौँ र उनीहरू जुन डिफेन्सिभ फुटबल खेलिरहेको थियो र हामीले अब त्यो एट्याकिङ थर्डमा जुन किसिमको एउटा एक्सपिरियन्स जुन चाहिन्थ्यो मलाई, जुन जसले चाहिँ एउटा राइट क्लिक गरिदियोस्, राइट पासहरू चोइस गरिदियोस्, किनभने हामी त टोटली उनीहरूलाई डोमिनेटै गरिरहेको थियौँ भनेपछि त्यहाँ अब हामीलाई त्यति इन्डुरेन्सको आवश्यकता भन्दा पनि त्यहाँ अलिक एक्सपिरियन्सको आवश्यकता भएको हुनाले चाहिँ हामी उनीहरूको एक्सपिरियन्सले केही गरिहाल्छ कि भन्ने हिसाबले चाहिँ उनीहरूलाई छिराएको र उनीहरूलाई छिराउँदा पनि उनीहरूले आफ्नो भनौँ न एउटा सर्टेन टाइम 20-25 मिनट 30 मिनट कति हुन्छ उनीहरूले राम्रै दिइरहेको थियो होइन। त्यही भएर यो कम्बिनेसनलाई चाहिँ हामी कन्टिन्यू नै गर्न चाहन्छु, किनभने सबै म्याचमा अब हाम्रो यङ टिम छ, मैले भनिहालेँ, युवा जोसले मात्र पनि काम गर्दैन। सर्टेन टाइममा अब हामीले एउटा एक्सपिरियन्स पनि इन्जेक्ट गर्नुपर्छ गेममा र सर्टेन टाइममा हामीले युवा खेलाडीहरूलाई पनि सर्टेन म्याचेसहरूमा युवा खेलाडीहरू पनि युज गर्नुपर्छ र यो ओभरअल यही कम्बिनेसनमा हामी जान्छौँ जस्तो लाग्छ आउँदो दिनमा।